नमस्ते साथीहरू, म क्रिस, तपाईलाई फेरि पनि स्वागत छ टेक इन नेपालीमा। साथीहरू, तपाईको युट्युब च्यानलमा 10,000 भ्युज नभएसम्म तपाईहरूले मोनेटाइजेसन इनेबल गर्न सक्नुहुने छैन र त्यसको लागि तपाईहरूको युट्युब च्यानलमा 10,000 भ्युज हुनुपर्नेछ र 10,000 भ्युज भएपछि मात्र तपाईहरूले मोनेटाइजेसन इनेबल गर्न सक्नुहुनेछ। र यो नयाँ युट्युबर्सहरूको लागि रहेको छ र नयाँ युट्युबर्सले युट्युब च्यानल केही महिना अघि बनाउनु भएको छ भनेदेखि तपाईहरूको त्यहाँ मोनेटाइजेसन अप्सनमा इनेबल देखाउने छैन। त्यसको लागि तपाईहरूले 10,000 भ्युज कुर्नुपर्ने हुनेछ। र पुरानो युट्युबर्सहरूले त आफ्नो युट्युब च्यानललाई गुगल एडसेन्समा लिङ्क गरेर आफ्नो भिडियोमा पनि मोनेटाइज गर्नुभएको छ होला र त्यही पनि तपाईहरूको 10,000 भ्युज नपुगेको कारणले गर्दाखेरि तपाईहरूको भिडियोमा एड सर्भ हुँदैन। र यो युट्युब च्यानलले अप्रिल महिनामा यो रुल लिएर आएको थियो र अहिले पनि लागू भइरहेको छ। र मेरो युट्युब च्यानलको कुरा गर्नुपर्दाखेरि मेरो युट्युब च्यानलमा पनि 10,000 भ्युज पुगेको छैन र 10,000 भ्युज पुर्याउनको लागि म अहिले पनि सङ्घर्ष गरिरहेको छु। त्यही पनि मेरो युट्युब च्यानलमा 10,000 भ्युज नपुगे पनि एड सर्भ भइरहेको छ गुगल एडसेन्सबाट। र म तपाईहरूलाई यही प्रुफ देखाउन गइरहेको छु यो भिडियोमा र म तपाईहरूलाई केही टिप्सहरू पनि दिनेछु। आउनुहोस् सुरु गरौँ। साथीहरू, तपाईँ अचम्ममा परिरहनु भएको छ होला कि मेरो युट्युब च्यानलमा 10,000 भ्युज नपुगे पनि कसरी एडसेन्सबाट एड आइरहेको छ भनेर। र त्यसको लागि त मैले केही ट्रिक्स लगाएको छैन र मैले केही पनि गरेको छैन, त्यही पनि मेरो युट्युब च्यानलको भिडियोमा एड सर्भ भइरहेको छ गुगल एडसेन्सबाट। र भन्नुपर्दाखेरि चाहिँ मेरो युट्युब च्यानलमा 10,000 भ्युज पुगेकै छैन। यदि तपाईहरू मेरो युट्युब च्यानलको भ्युज हेर्न चाहनुहुन्छ भनेदेखि तपाईहरूले मेरो युट्युब च्यानलमा गएर भ्युज हेर्न सक्नुहुनेछ। र मेरो भ्युज 5,000 देखि 6,000को बिचमा रहेको छ र त्यही पनि मेरो युट्युब च्यानलमा एड सर्भ भइरहेको छ। र तपाईहरूलाई म केही टिप्सहरू दिन गइरहेको छु र म तपाईहरूलाई प्रुफ पनि देखाउने छु मेरो गुगल एडसेन्सबाट एड आइरहेको छ मेरो युट्युब च्यानलको भिडियोमा भनेर। र त्यसको लागि त मेरो कम्प्युटरमा जानुपर्ने हुनेछ र कम्प्युटर स्क्रिनमा म तपाईहरूलाई सब देखाउने छु कि कसरी मेरो युट्युब च्यानलमा एड आइरहेको छ र केही इम्प्रेसन्स पनि आइरहेको छ र केही क्लिक पनि भएको छ र मैले केही अर्न पनि गरेको छु र यी सब म तपाईहरूलाई देखाउने छु मेरो कम्प्युटर स्क्रिनमा। आउनुहोस् मेरो कम्प्युटर स्क्रिनमा जाउँ।
साथीहरू, यो चाहिँ मेरो युट्युब च्यानल रहेको छ टेक नेपाली र यो चाहिँ मेरो गुगल एडसेन्स हो। र तपाईहरूले मेरो टेक इन नेपाली च्यानलमा कति भ्युज आएको छ मेरो युट्युब च्यानलमा भनेर हेर्न सक्नुहुनेछ। यहाँ 5847 भ्युज मात्र आएको छ, 10,000 भ्युज पुगेको छैन। र सब्सक्राइबर हेर्नुहुन्छ भनेदेखि 139 मात्र रहेको छ। र यदि तपाईहरू मेरो युट्युब च्यानलमा गएर भ्युज हेर्न चाहनुहुन्छ भनेदेखि तपाईहरू मेरो युट्युब च्यानलमा गएर यहाँ एबाउट देखाइरहेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईहरूले भ्युज देख्न सक्नुहुनेछ र सब्सक्राइबर पनि देख्न सक्नुहुनेछ। र मैले यो युट्युब च्यानल चाहिँ मार्चको 3 तारिकदेखि स्टार्ट गरेको थिएँ र लगभग 3 महिना भएको छ मैले यो युट्युब च्यानल खोलेको र जम्मा मेरो भ्युज चाहिँ 5847 मात्र भएको छ। मेरो युट्युब च्यानलमा 10,000 भ्युज त भएको छैन, त्यही पनि मेरो युट्युब च्यानलको भिडियोमा एड आइरहेको छ गुगल एडसेन्सबाट र म तपाईहरूलाई यो प्रुफ देखाउन गइरहेको छु। र म यहाँ मेरो गुगल एडसेन्समा गइसकेको छु र गुगल एडसेन्समा गइसकेपछि अब म यहाँ पर्फर्मेन्स रिपोर्ट्समा जानेछु र पर्फर्मेन्स रिपोर्टमा गइसकेपछि अब अर्निङ चेक गर्नको लागि र यो मेरो भिडियोमा एड सर्भ भएको छ कि छैन यो चेक गर्नको लागि यहाँ फर्स्टमा म यहाँ जान्छु फिल्टरमा र प्रोडक्टमा गएर म यो होस्टेड एडसेन्स फर कन्टेन्टमा गएर एप्लाई गर्छु। र एप्लाई गरिसकेपछि अब तपाईहरूले यहाँ देख्न सक्नुहुनेछ मेरो पेज भ्यू एउटा भएको थियो 22 तारिकमा र एउटा इम्प्रेसन्स आएको थियो र क्लिक पनि एउटा भएको थियो र मैले 1 सेन्ट पाएको छु। र जस्तै तपाईहरूले यहाँ जुन 23मा पनि देख्न सक्नुहुनेछ पेज भ्यू चाहिँ 7 भएको थियो र इम्प्रेसन 5वटा आएर क्लिक चाहिँ 2वटा भएको थियो र मैले यहाँ 4 सेन्ट अर्न गरेको छु। र तपाईहरूले यहाँ 24मा पनि हेर्न सक्नुहुनेछ र यसमा चाहिँ एउटा इम्प्रेसन मात्र आएको थियो र क्लिक भएको छैन र मैले केही अर्न गरेको छैन। र जस्तै कि 25मा पनि यहाँ एउटा पेज भ्यू भएको थियो र एउटा इम्प्रेसन आएको छ र क्लिक चाहिँ भएको छैन र यहाँ मेरो केही देखाएको छैन, मैले केही पाएको छैन। र यदि म यहाँ अल टाइम गर्छु भनेदेखि मेरो यो फुल डिटेल आउने गर्दछ र फुल डिटेल आइसकेको छ यहाँ मेरो, तपाईहरुले हेर्न सक्नुहुनेछ। र मेरो युट्युब च्यानलमा 10,000 भ्युज पुगेको थिएन, त्यही पनि यहाँ हेर्नुस् जुन 28 र यो जुन 28 मा मेरो पेज भ्यू चाहिँ 5वटा भएको थियो र इम्प्रेसन 5वटा आएर एउटा क्लिक भएको थियो र मैले 2 सेन्ट पाएको छु। र जस्तै अब तपाईहरु अप्रिलमा हेर्नुहुन्छ भनेदेखि अप्रिल 1 2 3 4 5 6 6 सम्म मेरो रेगुलर भएको छ। तपाईहरुले देखिरहनु भएको छ यहाँ मेरो पेज भ्यू चाहिँ 15 भएको छ र इम्प्रेसन 2टा र क्लिक एउटा भएर मैले यहाँ 1 सेन्ट पाएको छु। र अप्रिल 6 बाट यहाँ मेरो इम्प्रेसन छैन र मेरो पेज भ्यू पनि भएको छैन। एकैचोटि आएर 16 मा एउटा पेज भ्यू आएको थियो र इम्प्रेसन थिएन र क्लिक पनि भएको छैन र मैले यहाँ केही पनि पाएको छैन। र यो चाहिँ किन भयो भनेदेखि अप्रिल 7 मा युट्युबले ठुलो एनाउन्समेन्ट गरेको थियो, बिग एनाउन्समेन्ट। त्यसमा चाहिँ तपाईहरुको युट्युब च्यानलमा 10,000 भ्युज भएपछि मात्र एड सर्भ हुन्छ गुगल एडसेन्सबाट भनेर यस्तो एनाउन्समेन्ट गरेको थियो। र त्यही भएर यहाँ मेरो अप्रिल 6 बाट केही इम्प्रेसन्सहरू आएको थिएन र एकैचोटि मेरो अप्रिल 16 मा आएको थियो र एउटा पेज भ्यू भएको थियो। र जस्तै अप्रिल 6 बाट मेरो यहाँ मे 17 सम्ममा केही पनि आएको थिएन र एड सर्भ पनि भएको थिएन र एकैचोटि मे 17 मा आएर यहाँ पेज भ्यू चाहिँ एउटा भएको थियो र यहाँ इम्प्रेसन आएको छैन। र 25 मा पनि तपाईहरुले हेर्न सक्नुहुनेछ यहाँ केही इम्प्रेसनहरू आएको छैन एउटा पेज भ्यू भए तापनि। र अप्रिल 26 मा यहाँ पेज भ्यू त भएको थिएन तर इम्प्रेसन चाहिँ आएको थियो। 29 मा पनि 10 पेज भ्यू भएको थियो र एउटा इम्प्रेसन आएर एउटा क्लिक भएर यहाँ मैले 7 सेन्ट पाएको थिएँ। र यही हो मेरो प्रुफ र मैले केही अर्न गरिरहेको छु। यहाँ देख्न सक्नुहुनेछ तपाईहरुले, यहाँ 2 सेन्ट पाएको छु, यहाँ 4 सेन्ट, यहाँ 1 सेन्ट, यहाँ 3 सेन्ट, यसरी नै मैले केही अर्निङ गरिरहेको छु। र अब मेरो यो टेक इन नेपाली च्यानलमा तपाईहरुले देखिरहनु भएको छ यहाँ 5847 मात्र भ्युज छ, 10,000 पुगेको छैन। तर इम्प्रेसन हेर्दाखेरि चाहिँ यहाँ आइरहेको छ मेरो युट्युब च्यानलको भिडियोमा एड। र मैले यो गुगल एडसेन्सलाई मैले टेक इन नेपाली च्यानलमा मात्र लिङ्क गरेको छु र मेरो कुनै मल्टिपल च्यानल छैन, मेरो एउटा मात्र च्यानल छ टेक इन नेपाली। र मैले यस टेक इन नेपाली च्यानललाई गुगल एडसेन्समा लिङ्क गरेको छु र मेरो भिडियोमा पनि मोनिटाइज भएको छ र म तपाईहरुलाई त्यो पनि देखाउन गइरहेको छु। तपाईहरुले यहाँ देखिरहनु भएको छ यहाँ मेरो मोनिटाइज भइरहेको छ र हरेक भिडियोमा भइरहेको छ मेरो मोनिटाइज। र अब गुगल एडसेन्समा त्यही अनुसारले यहाँ मेरो इम्प्रेसन्सहरू आइरहेको छ र क्लिक पनि भइरहेको छ र कहिलेकाहीँ चाहिँ क्लिक भइरहेको छ र कहिलेकाहीँ चाहिँ क्लिक भएको छैन। र यति गर्दा पनि तपाईहरु पत्याउनु हुँदैन भनेदेखि म तपाईहरुलाई मेरो युट्युब च्यानलको भिडियो खोलेर देखाउने छु र त्यसमा एड आउँछ कि आउँदैन त्यो देखाउने छु। र त्यसको लागि म मोबाइलबाट मेरो युट्युब च्यानल खोल्छु र यो रहेको छ मेरो मोबाइल। र अब म यहाँ युट्युब खोल्छु र तपाईहरुको लागि भनेर मैले एउटा जिमेल आइडी खोलेको थिएँ र त्यसबाट मैले यो भिडियो हेर्न गइरहेको छु। र तपाईहरुले यहाँ देखिरहनु भएको छ Huawei P10 Plus specifications and price। मैले यो एउटा भिडियो 4 दिन अघि राखेको थिएँ र अब म यसलाई नै क्लिक गरेर तपाईहरुलाई देखाउने छु भिडियो ओपन गरेर, र यसमा एड आउँछ कि आउँदैन त्यो देखाउने छु म।
Nasib baik nampak post you kat Carousell.
र तपाईहरुले यहाँ देखिरहनु भएको छ मेरो युट्युब च्यानलको भिडियोमा एड आइरहेको छ र एड आएको थियो, तपाईहरुले देख्नु भइरहेको थियो र यहाँ पनि देखाइरहेको छ एड। र तपाईहरुलाई प्रुफ पनि देखाएँ मैले।
नमस्ते साथीहरू, म क्रिस, तपाईलाई फेरि पनि स्वागत छ टेक नेपालीमा। साथीहरू, हुवावेको स्मार्टफोन P10 र P10 plus February
र साथीहरू, मैले तपाईहरुलाई भिडियो खोलेर देखाएँ र मेरो भिडियोमा एड सर्भ भइरहेको छ गुगल एडसेन्सबाट भनेर पनि मैले तपाईहरुलाई भिडियो खोलेर प्रुफ देखाएँ। र अब म तपाईहरुलाई केही टिप्स दिन गइरहेको छु, जुन टिप्सले गर्दाखेरि तपाईहरुको युट्युब च्यानलको भिडियोमा पनि एड सर्भ होस् भनेर म तपाईहरुलाई टिप्स दिन गइरहेको छु। र म तपाईहरुलाई फर्स्टमा चाहिँ के भन्न चाहन्छु भनेदेखि तपाईहरुको युट्युब च्यानलमा तपाईहरुले आफ्नो कन्टेन्टको भिडियो मात्र राख्नुहोस्, भन्नाले कि तपाईहरुको युट्युब च्यानलमा तपाईहरुकै भिडियो मात्र राख्नुहोस्, अर्काको भिडियो नराख्नुहोस्। र अर्काको भिडियो राख्दाखेरि तपाईहरुको युट्युब च्यानलको भिडियोमा एड सर्भ हुँदैन। र अर्को कुरा रहेको छ, तपाईहरु भिडियो बनाउँदाखेरि तपाईहरुको भिडियो कुन विषयमा रहेको छ तपाईहरुले भिडियो टाइटल पनि त्यही विषयको अनुसार राख्नुपर्ने हुनेछ र तपाईहरुको डिस्क्रिप्सन पनि त्यही अनुसार हुनुपर्नेछ र थम्बनेल पनि त्यही अनुसारको हुनुपर्नेछ। र यति तिनटा गर्नुहुन्छ भनेदेखि पनि तपाईहरुलाई गुगल एडसेन्सले एड दिनेछ। र अर्को के रहेको छ भनेदेखि यदि तपाईहरुले आफ्नो युट्युब च्यानलमा कसैको भिडियोलाई डाउनलोड गरेर एडिट गरेर हाल्नुहुन्छ र अपलोड गरिसकेपछि त्यहाँ कपिराइटको स्ट्राइक आउँदैन र तपाईहरु खुसी भएर त्यसलाई छोडिदिनुहुन्छ भनेदेखि पनि तपाईहरुको त्यो भिडियोमा एड सर्भ हुँदैन। किनभनेदेखि गुगल एडसेन्सले तपाईहरुको पेजलाई पहिला भ्यू गर्छ, तपाईहरुको युट्युब च्यानललाई, र तपाईहरुको युट्युब च्यानललाई पुरै रिभ्यू गरेपछि मात्र एड दिने गर्दछ गुगल एडसेन्सले अहिलेको नियम अनुसार। र त्यसको लागि तपाईहरु अर्काको भिडियो कपी या एडिट गरेर नराख्नुहोस्। तपाईहरु राख्नुहुन्छ भनेदेखि तपाईहरुलाई एड सर्भ हुँदैन गुगल एडसेन्सबाट। र यदि एड सर्भ भयो भनेदेखि पनि लो रेटको एड मात्र आउनेछ। र अन्त्यमा म तपाईहरुलाई के भन्न चाहन्छु भनेदेखि तपाईहरुको युट्युब च्यानलमा तपाईहरुले आफैले बनाएको भिडियो मात्र राख्नुहोस् र अरूको भिडियो छ भनेदेखि तपाईहरु त्यसलाई डिलिट गर्नुहोस् र कपिराइट आएको छ भनेदेखि पनि त्यसलाई डिलिट गर्नुहोस्, भ्युजको लोभ नगर्नुहोस्। र यदि तपाईहरु भ्युजको लोभ गर्नुहुन्छ भनेदेखि तपाईहरुको युट्युब च्यानलको भिडियोमा एड सर्भ हुँदैन, किनकि त्यसमा एडभर्टाइजमेन्ट फ्रेन्डली हुँदैन र एडभर्टाइजमेन्ट फ्रेन्डली भएन भनेदेखि तपाईहरुको भिडियोमा एड सर्भ हुँदैन। र एड सर्भ भयो भनेदेखि पनि लो रेटको एड मात्र आउनेछ तपाईहरुको भिडियोमा र जति भ्युज आए पनि तपाईहरुको भिडियोमा एड आउन गाह्रो हुने गर्दछ। र त्यही भएर म तपाईहरुलाई रिक्वेस्ट गर्छु, तपाईहरु अर्काको भिडियोलाई डाउनलोड गरेर एडिट गरेर नराख्नुहोस्। यदि तपाईहरु राख्नुहुन्छ भनेदेखि तपाईहरुलाई घाटा हुने गर्दछ। यो टिप्सलाई अपनाउनुहुन्छ आफ्नो युट्युब च्यानलको भिडियोमा भनेदेखि तपाईहरुको भिडियोमा पनि एड सर्भ हुन्छ चाँडोभन्दा चाँडो। र त्यसको लागि तपाईहरु 10,000 भ्युज कुर्नुपर्ने छैन, तपाईहरुले 5,000 या 6,000मै एड सर्भ गराउन सक्नुहुनेछ आफ्नो भिडियोमा। र ध्यान दिनुहोस्, अर्काको कन्टेन्ट चोरेर आफ्नो युट्युब च्यानलमा हाल्ने चाहिँ काम नगर्नुहोस्। र साथीहरू, यदि तपाईहरुसँग केही क्वेसन्स छ भनेदेखि पनि तपाईहरुले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र म तपाईहरुलाई त्यस कमेन्टको जवाफ दिनेछु।
साथीहरू, आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला। यदि तपाईहरुलाई मन पर्यो भने लाइक गरिदिनुस्, सेयर गरिदिनुस् र सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। र आगामी दिनहरूमा पनि म तपाईहरुलाई लेटेस्ट अपडेट र टेक्निकल भिडियोहरू ल्याउने छु। अहिलेको लागि यति नै। धन्यवाद। जय नेपाल।